आगामी अगस्त महिनाभित्रै भारतिय प्रधानमन्त्री नरेन्द्र मोदिको सरकार ढल्न लागेको भारतकै एक वरिष्ठ नेताले गराए जानकारी। मोदीको एनडीए गठबन्धनभित्र व्यापक विवाद उत्पन्न भएको गरे दाबी। बेलायतमा 14 वर्षपछि सत्तामा फर्कियो लेबर पार्टी, इतिहासकै तोड्यो रेकर्ड। लेबर पार्टीका नेता स्ट्यामरलाई राजा चार्ल्सले गराए प्रधानमन्त्रीमा नियुक्त। आफ्नो अभाव खड्किएपछि रासोपाले निलम्बन फुकुवा गर्ने मुकुल ढकालको दाबी, गरे गोप्य कुराको खुलासा। विगत 17 दिनभित्रै बिहारमा 12वटा पुल भत्किएपछि भयो हंगामा। 11 जना इन्जिनियरलाई बिहार सरकारले गर्यो निलम्बन। भारतभर 200 भन्दा बढी पुल भत्किए। लेबनानको हिजबुल्लाह लडाकुले गर्यो इजरायलमा 200 भन्दा बढी मिसाइल आक्रमण। क्षतिको विवरण यस्तो। काङ्ग्रेसभित्र एकता नभएका बेला ओलीसँग सहकार्य गर्नुको कुनै औचित्य नभएको शेखर कोइरालाको दाबी, दिए फेरि यति खतरनाक अभिव्यक्ति। र इजरायली जेलबाट रिहा भएका प्यालेस्टाइनीहरूले गरे इजरायलले दिएको कठोर यातनाको डरलाग्दो खुलासा। आँखामा पट्टी बाँधिदिएर यस्तोसम्म गरेका रहेछन्। नमस्कार। ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब समाचार विस्तारमा। भारतिय प्रधानमन्त्री नरेन्द्र मोदिको गठबन्धनको सरकार आउँदो अगस्तसम्म ढल्न सक्ने राष्ट्रिय जनता दल राजदका अध्यक्ष लालु प्रसाद यादवले बताएका छन्। राजदले आफ्नो 28औं स्थापना दिवस मनाउँदैछ। शुक्रबार बिहारको राजधानी पटनामा आयोजित एक कार्यक्रममा लालु प्रसाद यादवले मोदी सरकार आगामी 2 महिनाभित्रै ढल्ने दावी गरेका हुन्। सबै कार्यकर्तालाई अपिल छ कि जुनसुकै बेला चुनाव हुन सक्दछ। दिल्लीको मोदी सरकार एकदमै कमजोर छ। यो सरकार अगस्तमै समाप्त हुने सम्भावना रहेको छ। तपाई जनता कार्यकर्ता एकजुट भएर पार्टीलाई बलियो बनाउनुहोस्, लालु यादवले भनेका छन्। लोकसभा चुनावमा बिहारमा आरजेडीले 4 सिट मात्र जितेको थियो। बिहारमा राजदले काङ्ग्रेसको नेतृत्वको इन्डिया गठबन्धनसँग मिलेर चुनाव लडेको थियो। बिहारमा भाजपा र जेडीयू 12-12 सिट जित्न सफल भएका थिए। लेबर पार्टीका नेता कियर स्ट्यामर बेलायतको नयाँ प्रधानमन्त्री नियुक्त भएका छन्। राजा चार्ल्स तृतीयले उनलाई शुक्रबार प्रधानमन्त्रीमा नियुक्त गरेसँगै विपक्षी लेबर पार्टी 14 वर्षपछि सत्तामा फर्केको छ। बेलायतमा बिहिबार सम्पन्न आम निर्वाचनमा विपक्षी लेबर पार्टीले ऐतिहासिक सफलता हात पार्दै 412 स्थानमा जितेसँगै लेबरका लागि सत्ताको ढोका खुलेको हो। लेबरको जित अघिल्लो आम निर्वाचनको तुलनामा 211 सिट बढी हो। 550 सदस्य रहेको बेलायती संसद हाउस अफ कमन्समा बहुमतका लागि 326 सिट आवश्यक पर्छ। लेबरले सन् 1997मा टोनी ब्लेयरको नेतृत्वमा 419 सिट ल्याएपछिको यो दोस्रो ठूलो सफलता हो। प्रधानमन्त्रीमा नियुक्त भएसँगै 10 डाउनिङ स्ट्रिटबाट राष्ट्रका नाममा सम्बोधन गर्दै स्ट्यामरले देशलाई एकताबद्ध गरी अघि बढ्ने बताएका छन्। विगत 14 वर्षदेखि सत्तामै रहेको कन्जर्भेटिभ पार्टीको भने ऐतिहासिक लज्जास्पद हार भएको छ। पार्टीले 221 सिट जित्दा 250 सिट गुमाएको छ। यसका प्रभावशाली मन्त्री तथा पार्टी नेताहरू पराजित भएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पार्टीका मन्त्री, सांसद तथा केन्द्रीय सदस्यदेखि अनुशासन आयोग लगायत सबैको काम कारबाही प्रश्न उठाउँदै सार्वजनिक भएको रासोपाका निलम्बित महामन्त्री मुकुल ढकालको समीक्षा प्रतिवेदनले यतिखेर पार्टीभित्र ठूलो भूकम्प ल्याएको छ। बुधबार रासोपाको घन्टीघर पुरै तनावमय बन्यो। केन्द्रीय समितिको बैठक लाइभ गर्नुपर्छ भन्ने मुकुलको प्रस्ताव अस्वीकृत भएपछि उनले बैठक स्थलमा मुखमा मास्क र मास्क बाहिर कालो टेप लगाएर बसिदिए। उपस्थित अधिकांश केन्द्रीय सदस्य आफू विरुद्ध खनिएपछि राति बैठक नसकिँदै उनी बैठक स्थलबाट बाहिरिए। त्यसपछि त्यही दिन रातारात केन्द्रीय समितिले उनलाई महामन्त्री पदबाट 7 दिनका लागि निलम्बन गर्ने निर्णय गर्यो। कारबाहीका विविध पृष्ठभूमि त सार्वजनिक भइसके, तर त्यस रात मुकुललाई कारबाही गर्नुअघिका केही दृश्य भने अझै सेक्रेट नै छन्। त्यो के भने पार्टीको महामन्त्रीलाई तत्काल निलम्बन गर्न विधान या राजनीतिक दल सम्बन्धी ऐनले दिन्छ वा दिँदैन भन्ने दुविधा बैठकमा उठेको थियो। त्यही क्रममा बैठक स्थलमै एकजना केन्द्रीय सदस्यको मुखबाट फुत्कियो, मुकुल इमान्दार मान्छे छ, आफै फोन गरियो भने उसैले भनिदिन्छ। त्यसपछि एक केन्द्रीय सदस्यले उनलाई फोन गरेरै सोधेका थिए, विधानअनुसार तपाईलाई कारबाही गर्न मिल्छ कि मिल्दैन?
मुकुलले पनि सोझो जवाफ फर्काए, त्यहाँ राजनीतिक दल सम्बन्धी ऐन हेर्नु। मुकुल स्वयं यो स्वीकार्छन्, तर यसबारे विस्तृत खुलाउन चाहँदैनन्। त्यसो त मुकुललाई सुरुमा एक महिनाका लागि निलम्बन गर्नुपर्ने केही केन्द्रीय सदस्यको मत थियो, तर सभापति लामिछानेले मानेनन्। जसलाई कारबाही गर्ने हो उसैलाई फोन गरेर सोधेपछि बैठकको अन्त्यमा लामिछानेका सहकर्मी मुकुल थोरै नरम सुनिएका थिए। बैठकमा सहभागी एक नेताका अनुसार उनले 7 दिन मात्रै निलम्बन गर्नुपर्ने बताउँदै भनेका थिए, अब तपाईहरू 7 दिन मुकुल बिना चलाएर देखाउनुहोस्। मुकुललाई मैले किन विश्वास गरेको थिएँ त्यो तपाईहरूले महसुस गर्नुभएको रहेनछ, अब महसुस गर्नुहोस्। शुक्रबार दिउँसो उनै मुकुलले आफ्नो स्पष्टीकरण पार्टीले नबुझेको खबर मिडियामा ल्याए। भारतिय प्रधानमन्त्री नरेन्द्र मोदीले लेबर पार्टीका नेता कियर स्टारमरलाई बेलायती आम चुनावमा ठूलो जित हासिल गरेकोमा बधाई दिएका छन्। प्रधानमन्त्री मोदीले सामाजिक सञ्जाल प्लेटफर्म एक्समा लेखेका छन्, बेलायतको आम निर्वाचनमा उनको शानदार जितको लागि कियर स्टारमरलाई बधाई र शुभकामना। उनले लेखेका छन्, म पारस्परिक विकास, समृद्धि प्रवर्धन गर्न र सबै क्षेत्रमा भारत बेलायत व्यापक रणनीतिक साझेदारीलाई थप सुदृढ गर्न सकारात्मक सहयोगको अपेक्षा गर्दछु। प्रधानमन्त्री मोदीले बेलायतको चुनावमा पराजित भएका वर्तमान प्रधानमन्त्री ऋषि सुनकलाई पनि धन्यवाद दिएका छन्। उनले लेखे, तपाईको कार्यकालमा भारत बेलायत सम्बन्धलाई गहिरो बनाउन तपाईको प्रशंसनीय नेतृत्व र सक्रिय योगदानको लागि धन्यवाद। तपाई र तपाईको परिवारलाई भविष्यको लागि शुभकामना। बेलायतको आम निर्वाचनमा लेबर पार्टीले 412 सिट जितेको छ। बेलायतमा बहुमतको लागि 336 सिट आवश्यक छ। शानदार जितपछि लेबर पार्टीका नेता केयर स्टारमर बेलायतको प्रधानमन्त्री बनेका छन्। लेबनानी लडाकु समूह हिजबुल्लाहले उत्तरी इजरायलमा 200 भन्दा बढी रकेट र ड्रोन आक्रमण गरेको छ। हिजबुल्लाहका एक सिनियर कमान्डरको हत्याको विरोधमा आक्रमण गरिएको जनाइएको छ। इजरायली सेनाले ब्यारेकमा एक अफिसरको मृत्यु भएको जनाएको छ। इजरायली सेनाले आफूले हिजबुल्लाहको सैन्य संरचना र दक्षिणी लेबनानमा आक्रमण लक्षित गरेको उल्लेख गरेको छ। इजरायलको ड्रोन आक्रमणमा हौला सहरमा एकजनाको मृत्यु भएको लेबनानी मिडियाले जनाएका छन्। इजरायली आक्रमणमा परी हिजबुल्लाहका कमान्डर मोहम्मद निमाह नासेरको लेबनानी सहर टायरमा मृत्यु भएको थियो। इजरायलका अनुसार नासेर इजरायलतर्फ आतंककारी हमला गर्न सामेल रहेका थिए। नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाले नेपाली काङ्ग्रेसभित्र नै एकता नभएको भन्दै अरू पार्टीसँग कसरी सहमति, सहकार्य र एकता हुन्छ भन्दै प्रश्न गरेका छन्। शुक्रबार काठमाडौँमा आयोजित शान्ति र शान्तिका नायक जीपी कोइराला विषयक अन्तर्क्रियामा उनले अरूसँगको सहकार्य भन्दा अगाडि आफ्नो घर ठिक राख्न जरुरी रहेको भन्दै पार्टीभित्र सहकार्य र सहमतिपछि मात्रै अरू दलसँग सहकार्य गर्न सकिने बताएका छन्। हामी सहमति, एकता र सहकार्यको कुरा गर्छौँ, तर त्यो नेपाली काङ्ग्रेसभित्र नै छैन भने अन्य पार्टीसँग कसरी हुन्छ? सम्भव नै छैन। सबैभन्दा पहिले हामीले आफ्नो घर ठिक राख्न जरुरी रहेको छ। घर ठिक राख्नलाई सहमति, सहकार्य, एकता आफ्नो साथीहरूसँग हुन जरुरी छ, कोइरालाले भने। उनले एमाले र काङ्ग्रेसको नयाँ समीकरण भएको प्रसङ्गमा नेपाली राजनीतिको अस्थिरता कहिलेसम्म बोकिरहने भन्दै प्रश्न गरे। निर्वाचन प्रणालीमा सुधार गरेर जान सकेमा जनताले चाहेको कुरा पूरा हुन सक्ने कोइरालाको भनाइरहेको छ। माओवादीले एमालेलाई लिएर सरकार बनायो, त्यसपछि उनीहरूबीच के भयो थाहा छैन, फेरि नेपाली काङ्ग्रेससहित सहकार्य हुँदैछ। यस्तो अस्थिरतालाई कहिलेसम्म बोकिरहने? संविधानमा सुधार गर्नुपर्ने कुरा धेरै छन्, त्यसमा छेडछाडी गर्न थालियो भने संविधान सुधार पनि हुँदैन। निर्वाचन प्रणालीमा हामीले सुधार गरेर जान सक्यौँ भने केही न केही जनताले चाहेको पूरा हुन्छ, कोइरालाले भने। उनले प्रधानमन्त्रीले अहिलेसम्म पनि राजीनामा दिइ नसकेको भन्दै एमालेसँगको सहकार्यलाई लिएर अहिले नै खुसी हुने अवस्था नरहेको धारणा राखे। नयाँ समीकरण नेपाली काङ्ग्रेसको अन्तिम विकल्प रहेको भन्दै नयाँ बन्ने सरकारलाई पनि सफल बनाउन सकिएन भने देश एकदमै नराम्रो बाटोमा जाने कोइरालाले बताए। बेलायती पूर्व प्रधानमन्त्री तथा कन्जर्भेटिभ पार्टीकी उम्मेद्वार लिज ट्रसले आफ्नो संसदीय क्षेत्रमा पराजित भएकी छन्। ट्रस आफ्नो साउथ वेस्ट नर्फोक सिटमा टेरी जेरेमीसँग 630 मत अन्तरले पराजित भएकी छन्।
टेरी जेरेमीले 11,848 मत प्राप्त गरे भने लिज ट्रसले 11,217 मत प्राप्त गरेकी थिइन्। हारपछि ट्रसले भनिन्, धेरै नीतिहरूमा हामीले जनताले अपेक्षा गरेको जस्तो प्रदर्शन गर्न सकेनौँ। हाम्रो पार्टी करको दर घटाउन र आप्रवासन घटाउन असफल भयो। यस निर्वाचनमा लेबर पार्टी 14 वर्षपछि सत्तामा फर्किएको छ। इजरायली जेलबाट रिहा भएका प्यालेस्टाइनीले आफूहरूलाई आँखामा पट्टी बाँधेर कुटपिट गरेको र कहिलेकाहीँ कुकुरले समेत टोकाएर यातना दिएको आरोप लगाएका छन्। गाजाको सबैभन्दा ठूलो अस्पताल अल सिफाका पूर्व निर्देशक मोहम्मद अबु सल्मियाले इजरायलले बन्दीहरूलाई भयानक दुर्व्यवहार गरेको बताएका छन्। इजरायली जेलबाट सोमबार रिहा गरिएका दर्जनौं कैदीमध्ये एक साल्मियाले धेरै कैदीको सोधपुछका क्रममा मृत्यु भएको र खाना र औषधिबाट वञ्चित रहेको बताएका छन्। इजरायली सेना र सिन बेट गुप्तचर सेवाले यस विषयमा कुनै प्रतिक्रिया जनाएका छैनन्। यद्यपि उनीहरूले विगतमा यस्ता आरोपहरू अस्वीकार गर्दै आएका छन्। संयुक्त राष्ट्रसङ्घ लगायतका संस्थाले लामो समयदेखि इजरायली जेलमा प्यालेस्टाइनी कैदीको अवस्थाबारे चिन्ता व्यक्त गर्दै आएका थिए। जुन 11मा इजरायलले रिहा गरेपछि गाजापट्टीको कमल अवदान अस्पतालमा लगिएका 50 कैदीमध्ये केहीको एएफपीले अन्तर्वार्ता लिएको थियो। रिहा भएका कैदीमध्ये एक 37 वर्षीय मोहम्मद अल जानिनले आफ्नो अस्पतालको ओछ्यानको यातनाको स्मरण गर्दै भने, मलाई दिनरात कुटपिट गरिएको थियो, हाम्रो आँखामा पट्टी बाँधिएको थियो, हाम्रो हात खुट्टा बाँधिएका थिए र कुकुरले समेत टोकाइएको थियो। भारतको बिहार राज्यमा पछिल्लो केही दिन यता एकपछि अर्को गर्दै पुल भत्किरहेको खबर आइरहेका छन्। गएको 17 दिनमा बिहारमा 12वटा पक्की पुल भत्किएका छन्। त्यहाँ पुल भत्किने जुन 18 देखि सुरु भएको थियो। यसपछि मुसलधारे वर्षा र बाढीमा पुल भत्किने क्रम निरन्तर चलिरहेको छ। यी घटनाहरूपछि राज्य सरकारले 11 जना इन्जिनियरलाई निलम्बन गरेको छ। बिहारका मुख्यमन्त्री नीतिश कुमार नेतृत्वको सरकारले पुलको पुनर्निर्माण वा नयाँ पुल बनाउन आदेश दिएको छ। पछिल्ला दिनमा भत्किएका पुलमध्ये 6 पुल निकै पुराना थिए, अन्य 3 पुल निर्माणाधीन थिए। निर्माणाधीन पुल भत्किनुलाई इन्जिनियर र ठेकेदारलाई दोष दिएको छ। पुल निर्माणबारे सावधान नभएको र निगरानी पनि राम्ररी नगरेको भन्दै विभिन्न पदमा रहेका 11 जना इन्जिनियरहरूलाई निलम्बित गरिएको छ। 18 जुनमा बखरा नदीमाथि आररियामा बनिरहेको पुल भत्किएको थियो। त्यसयता अन्य 2 निर्माणाधीन पुल पनि भत्किएका छन्। यस मामिलामा 4 जना इन्जिनियरलाई निलम्बित गरिएको छ। 2 इन्जिनियर यसअघि नै निलम्बनमा परेका थिए। ठेकेदारको भुक्तानी जाँच पुरा नहुँदासम्म रोकिएको छ। निरीक्षण टोलीले अन्तिम प्रतिवेदन बुझाएपछि ठेकेदार र सल्लाहकारलाई अन्तिम कारबाही गरिने बताइएको छ। गएको 10 वर्षमा भारतभरि 214वटा पुल भत्किएको तथ्याङ्क रहेको छ। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। तबसम्मको लागि यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै म विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।